23 जना जेनजी युवाहरूको हत्या गरुन्जेलसम्म नबोलेका नेकपा एमालेका भातृ संगठनहरू अहिले जागाराम भएका छन्, जागरुक भएका छन्। केपी शर्मा ओलीलाई पक्राउ गर्छन् कि भन्ने डरले उनीहरू अहिले कापिरहेका छन् र विभिन्न लालछना लगाउने र मुद्दा हाल्न अगाडि बढेका छन्। हिजो जेनजीका ती युवाहरूलाई भटाभट गोली हानेर छाती र टाउको उडाउँदा कहाँ बसेका थियौ मनुवाहरू भनेर सोध्न मन लागिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको मुद्दामा कुनै पनि प्रमाण छैन भनेर अदालत स्वयंले भनिरहेको अवस्थामा पनि प्रतिशोधी भावनाबाट प्रेरित भएर गृह मन्त्रालयकै कार्यकक्षमा बसेर रविलाई थुनामा पठाउने पनि तिमीहरू नै हौ, अझ के को चुरीफुरी। यी र यस्तै विषयको सेरोफेरो सहित तपाईहरू समक्ष उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले टिकटक या फेसबुक माध्यमबाट हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलो गरेर यो भिडियोलाई जति सक्दो सेयर गरेर सारा नेपालीमा पुर्याउने प्रयास गरिदिनुहोला। अब तपाईहरू समक्ष राख्न चाहन्छौं रवि लामिछानेको विषयको केही जानकारी। त्यस पश्चात फेरि हिजो जब केपी शर्मा ओली र रमेश लेखक विरुद्ध मुद्दा पर्यो तब अहिले युवा संगठनहरू जागरुक भएका छन्। हिजो बिहान कहाँ गएका थिए यसको विषयमा पनि प्रकाश पार्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विरुद्धमा कुनै पनि प्रमाण भेटिएन। संसदीय छानबिन समितिले छानबिन गर्यो तर कुनै प्रमाण भेटिएन, तर पनि उनलाई जेलमा राखिएको छ। अहिलेको आएको नयाँ सरकारका गृह मन्त्रीले समेत के भनेका छन् भन्दा रवि लामिछानेलाई बाहिर राखियो भने गाली गर्छन्, भित्रै राख्न उचित छ, प्रमाण त छैन केही पनि, उनीलाई पनि थाहा रहेछ, उनले यो हिसाबको भाषा प्रयोग गरेका छन्। यसरी तपाईहरूले सरसर्ती हेर्दा रवि लामिछानेसँग को को डराएका छन्, कसरी डराइराखेका छन्? रवि लामिछाने यदि बाहिर भयो भने हाम्रो राजनीतिक सखाप भयो भन्ने नयाँ पुरानादेखि लिएर स्वतन्त्र रूपमा लड्नेहरू, स्वतन्त्र रूपमा अथवा कुनै रगतको पाइलाहरू टेकेर, कुनै युवाहरूको रगतको पाइलाहरू बनाएर सिँढी चढेर सत्तामा भर्याङमा पुगेका गृहमन्त्री समेतले यस्ता कुराहरू गर्न थालेका छन्। तपाईहरूले प्रत्यक्ष रूपमा अब बुझ्नुपर्ने अवस्था यो रहेको छ। रवि लामिछानेले गल्ती नगरेकै भए पनि बाहिर आए सबैलाई गाली गर्छन्, त्यस कारणले पनि भित्र राख्नुपर्छ। यो भाषा शब्द तपाईहरूले राम्ररी बुझ्नुहोला। अझै एकपटक सुन्नुहोस्, रवि लामिछाने बाहिर निस्किए भने सबैलाई गाली गर्छन्, सबैसँग कराउन थाल्छन्, अनि उनलाई भित्रै राखेको ठिक बाहिर राख्नुभन्दा। यसको अर्थ बुझ्नुहुन्छ, यसको मतलब के हो बुझ्नुहुन्छ? त्यस कारणले रवि लामिछाने माथि प्रतिशोध साध्नेहरू, पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा, यिनी जो पनि छन्, रासपा त रासपा नै भयो, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेकै, तर काङ्ग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी लगायत जो पनि छन् बाहिरी भित्री रूपमा प्रतिशोध साध्नेहरू, यिनी भन्दा झन कडा रूपमा, झन प्रतिशोधी भावनाका रूपमा अहिलेका गृहमन्त्री देखिएका छन्, जो बालेन शाहका विश्वास पात्र रहेका छन्, जो सत्ता र सरकार बनाउने बेलामा अगाडि बढेका थिए, वार्ताको टेबलमा वार्ता गरेका थिए, उनी आफै नै गृहमन्त्री बनेका छन्। उनले यो कुरा याद राखुन् कि हिजो 35 वर्षदेखि शासन गरेकालाई 24 घण्टामा जेनजी पुस्ताले हटाउन सक्यो भने भोलि तिमीलाई 24 घण्टा होइन 24 मिनटमा यो देशबाट लखट्न सक्छ। त्यसकारणले प्रतिशोधी भावना होइन, सत्य तथ्य छानबिन अनुसार कारवाही गर्ने प्रक्रिया जो कसैलाई पनि अगाडि बढाउन जरुरी छ। चाहे त्यो नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली होस्, चाहे माओवादी अध्यक्ष प्रचण्ड होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे अन्य कुनै पनि व्यक्ति होस्, रवि लामिछाने किन नहोस्, सबैलाई निष्पक्ष सत्यको छानबिन गरेर कानुनी दायरामा कटघारामा जब मात्र उभ्याउ तब मात्र उभ्याउ जबसम्म उनीहरूको प्रमाण भेटिन्छ। पोख्त प्रमाण बिना जेलमा कसैलाई पनि राख्न पाइँदैन। एकजना अपराधी, एकजना निर्दोष फस्नुभन्दा 100 जना अपराधी उम्किनु बेस भन्ने कुराको तपाईहरूलाई हेक्का छ कि छैन? यसको हेक्का राख्नु जरुरी छ। साथै उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने छुट्छन्, यो कुरा ग्यारेन्टेड छ। केही समय लाग्ला, केही प्रतिशोधे भावना साधेकाहरूले जेलमा राख्न सफल होला। अन्ततोगत सर्वोच्च अदालत, अन्य अदालतमा हामीलाई पूर्ण विश्वास छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता कार्यकर्ता स्वयं रवि लामिछानेले भनिरहेको अवस्था छ। त्यसकारणले कसैले पनि चित्त दुखाइ गर्नु या कसैले पनि यस विषयमा धेरै टीका टिप्पणी गर्नु उचित हुँदैन, किनभने कानुनी राज्य हो भने रविले न्याय पाउँछन् नै। अनि अर्कोतर्फ 23 र 24 भदौमा भएको आन्दोलनमा मारिएका ती जेनजी युवा पुस्ता स्कुलको ड्रेसमा भएकाहरूलाई एक एक गरेर टाउको र छातीमा गोली हानेर मार्न आदेश दिने र मार्नेहरूले अहिले उनीहरू पक्राउ पर्छन् कि भन्ने डरले फेरि मुद्दा दिएका छन् उल्टो बालेन शाह र जेनजी अगुवा हुँ भन्ने सुदन गुरुङलाई। उनीहरू भले ठिक नहोलान्, यो कुरामा हामीहरूले विचार गर्दै गरौँला। उनीहरू ठिक नहोलान्, यो देशको लागि ठिक नहोलान्, यो कुराको पनि विचार गरौँला, यस कुराको पनि छानबिन गरौँला। तर रवि लामिछाने माथि प्रतिशोध साधिएकाहरू केपी शर्मा ओली, रमेश लेखक लगायतका यी व्यक्तिहरूलाई पक्राउ गर्नुपर्छ भनेर मुद्दा पर्न साथ काउन्टर मुद्दामा एमालेका भातृ संगठन, युवा संगठनहरूले मुद्दा दिएका छन्। हाँसो पनि लागेर आउँछ, रिस पनि उठेर आउँछ, कति मतलबी भएका हुन् यिनीहरू। हिजो ती निर्दोष बालबालिकालाई भटाभट गोली हानेर मार्दा यिनीहरू कुन दुलोमा लुकेर बसेका थिए, उति बेला किन हाल्न सकेनन् मुद्दा ती शासक र यी हत्याराहरू विरुद्ध? अहिले जब केपी शर्मा ओली र रमेश लेखक लगायतका यी नेताहरू पक्राउ पर्छन् कि भन्ने जस्तो देखियो, उनीहरू फटाफट काउन्टर मुद्दा हाल्न पुगे। तिमीहरू सधैँ यस्तै झोले बनेर बस्ने हो, यस्तै गरेर देश बन्छ। तिमी झोलेहरूले दुई चार दिन, दुई चार वर्ष पेट पालुला, ज्यान पालुला, जिन्दगी भर नै पालुला, तर यो देशको अवस्था तिमीहरू जस्ता गुइठेहरूले बिगारेको हो। यो भन्न अब हिचकिचाइरहनु पर्ने अवस्था छैन। तिमीहरू जस्ता गुइठेहरूले गर्दा यो सरकार बिग्रिएको छ, यो देश बिग्रिएको छ, यहाँका जनता बिग्रिएका छन्, यहाँका नेता बिग्रिएका छन्। तिमीहरू जस्ता गुइठेहरूले गर्दा, तिमीहरू जस्ता खेतालाहरूले गर्दा, तिमीहरू जस्ता झोलेहरूले गर्दा, तिमीहरू जस्ता हनुमानेहरूले गर्दा। किनभने कारवाही स्वच्छ र निष्पक्ष रूपमा होस् यो चाहना हरेक नेपालीको छ। तर ती जेनजी युवा पुस्तालाई गोली ठोक्न लगाउने प्रधानमन्त्री तत्कालीन केपी शर्मा ओली र गृहमन्त्री तत्कालीन रमेश लेखक विरुद्धमा मुद्दा पर्दा तिमीहरूका मुटु कलेजा हल्लिए, तिमीहरूको भित्रदेखि बस्न टिक्न भएन। अनि तिमीहरूले काउन्टर मुद्दा दियो। काउन्टर मुद्दा दिएपछि वा डराएर फेरि मुद्दालाई राफा दफा गरिन्छ कि पहिलाको जस्तो, र फेरि केपी ओलीलाई, फेरि शेरबहादुर देउवालाई, फेरि प्रचण्डलाई, फेरि रमेश लेखक जस्ताहरूलाई मन्त्री, गृहमन्त्री बनाउन सकिन्छ कि, प्रधानमन्त्री बनाउन सकिन्छ कि, फेरि हालीमुहाली बनाउन सकिन्छ कि, फेरि लुट्न पाइन्छ कि, फेरि तोडमोड गर्न पाइन्छ कि, फेरि धन कमाउन पाइन्छ कि, फेरि विदेशमा पैसा जम्मा गर्न पाइन्छ कि, फेरि पनि आफूले जे गरे पनि हुने, जसो गरे पनि हुने, हत्या हिंसा मचाउन पाइन्छ कि भनेर सोचेका हो भने यो कुराको अब हेक्का राख। अब नेपाली जनताले तिमीहरूको एक एक हिसाब किताब लिन्छन्। केही बेर एक कदम पछाडि सिंहले उठायो भन्दैमा बाख्रोले भागेर भागुला भनेर नचाहे हुन्छ। तिमीहरू अब भाग्न सक्दैनौ, तिमीहरू माथि अब वज्रपात पर्छ पर्छ पर्छ। आज होस् या भोलि, भोलि होस् या पर्सि, तिमीहरू एक दिन कानुनी कठघरामा उभिनेछौ। यो कुरा हेक्का राख। ती जेनजी युवाहरूका रगतका टाटा अहिलेसम्म रोडबाट मेटिसकेका छैनन्। यति ठूलो पानी पर्दा समेत ती रगतका टाटाहरू बानेश्वरको गल्ली गल्ली रोड रोडमा देखिएका छन्। ती रगतका टाटाहरूले तिम्रो मनमा अलिकति पनि चसक्क हुन सकेन। त्यही ठाउँमा तिम्रो भाइ दाई, तिम्रो काका नाता पर्ने, तिम्रो हरेक ठाउँबाट नाता पर्ने कोही व्यक्ति त्यहाँ परेको हुन्थ्यो भने तिमीहरूलाई बल्ल हेक्का हुन्थ्यो होला। हुन त तिमी राजनीतिमा रोटी सेकेर ज्यान पाल्न जानेकाहरू, आतंक मचाउन जानेकाहरू, गुण्डागिर्दी गर्न जानेकाहरूलाई के थाहा? थाहा छैन। तै पनि तिम्रो आफन्त परेको भए तिमीलाई केही त हेक्का हुन्थ्यो होला नि। तिम्रो आफन्त छैन। को मर्यो मर्यो, 70-80 जना मरेको छ, को मर्यो मर्यो, तिमीहरूलाई के मतलब? आफ्नो राजनीतिक रोटी सेकेर आफ्ना हजुरबा पिण्ड खाने उमेरका केपी शर्माहरूलाई फेरि प्रधानमन्त्री बनाउन सकिन्छ कि? आफ्नो पिण्ड खाने उमेर भएकाहरूलाई फेरि सत्तामा ल्याएर उनीहरूलाई गलत सल्लाह दिएर फेरि पनि यो देशको ढुकुटीलाई दोहन गर्न सकिन्छ कि भन्ने तिमीहरूको सोच हो नि। यो कुरा जनताले बुझेका छैनन् भनेका छौ। आज तिमीहरू दुई चार जना भाडाका टट्टु र गुण्डाहरू बोकेर केही गर्छौ भनेर धाक धम्की दिँदै हिँडेका छौ नि। ती धाक धम्कीहरू 23 र 24 को जेनजी आन्दोलनमा देखिसकेको छ। तिमीहरू कुन दुलामा लुकेका थियौ, कुन नालीमा लुकेका थियौ, कुन दुलामा तिमीहरू पसेर बसेका थियौ, यो कुरा त सबैलाई थाहा छ। तिमीहरू त्यस दिन आफ्नो देशमा जलिरहेको त्यो संरचना बचाउन बाहिर निस्किएनौ। तिमीहरूले अहिले आरोप लगाइरहेका छौ नि विदेशी एजेन्टहरू विदेशी इसारामा भएको भनेर, होइन।
त्यो तिमीहरूको राजनीति रोटी सेक्ने एउटा प्रपञ्च मात्र हो। कसैले पनि हस्तक्षेप गर्न सक्दैन यो देशलाई। जबसम्म यहाँ भएका जिउँदा नेपालीहरू, यहाँ भएका नेपाललाई माया गर्ने नेपालीहरू जिउँदा छन्, तबसम्म कसैले पनि यो देशलाई हस्तक्षेप गर्न सक्दैन। यो तिमीहरूले भजाएर खाने पहिल्यैदेखिको बानी हो। कति भजाउँछौ हो नाटकीहरू। 35 वर्षसम्म त देशी विदेशी शक्तिले आक्रमण गर्यो, हामीमाथि षड्यन्त्र गर्यो भन्दै भन्दै जनतालाई झुक्क्याउँदै, जनतालाई इमोसनल ब्ल्याकमेल गर्दै सत्ताको कुर्सीमा बसेर हाली मुहाली जमाएका होइनौ, लुटपाट मचाएका होइनौ, देशको ढुकुटीलाई दोहन गरेका होइनौ। अझै पनि दोहन गर्ने मन छ भने तिमीहरूले यो मनलाई यसरी बनाएर राख, यो मनलाई अब मोडेर राख। अब तिमीहरूले पाउने भनेकै सजाय मृत्युदण्ड हो, त्यो भन्दा विकल्प केही पनि हुनेवाला छैन। किनभने तिमीहरूले गरेका ती काला करतुतहरू यदि अन्य कुनै कानुनी राज्यको देशमा हुन्थे र अन्य कुनै शासक यो नेपालमा हुन्थ्यो तागतिलो र दर्बिलो भने तिमीहरू अहिलेसम्म जेलको काल कोठरीमा बसिरहेका हुन्थ्यो। सप्रमाण रवि लामिछानेलाई जस्तो बिना प्रमाण होइन, सप्रमाण तिमीहरू काल कोठरीमा बसिरहेका हुन्थ्यो। तर नेपाली जनताको यो उदारतालाई तिमीहरूले कमजोरी ठान्दैछौ भने यो तिमीहरूको भूल हुनेछ। अहिले 2-4 लाख 8-10 लाख तिमीहरूका पछाडि कुद्नेहरू होलान्, मान्छु म। हुन त लेन्डुप दोर्जेको अघि पछि कुद्नेहरू पनि लाखौंको संख्यामा थिए। अन्ततोगत लेन्डुप दोर्जे कस्तो देखियो तिमीहरूलाई थाहा छ पक्कै पनि। त्यसकारणले तिमीहरूले अब पनि हामीले त्यसै गरी राजनीति रोटी सेक्छौँ, त्यसै गरी नै हामीले फेरि हालिमुहाली जनाउँछौँ, त्यसै गरी हामीले लुटपाट मचाउँछौँ, त्यसै गरी हामीले पैसा कमाउँछौँ, विदेशका ब्याङ्कहरू राख्छौँ, विदेशमा होटेल खोल्छौँ, विदेशमा ठुल्ठुला सपिङ मल बनाउँछौँ भन्ने सोचेका छौ भने यो तिमीहरूको सपना अब पार लाग्नेवाला छैन। यो सपना तिमीहरूको साकार हुन अब नेपाली जनताले दिनेवाला छैनन्। आजसम्म नेपाली जनता चुप लागेर बसेका थिए, गर्छौ कि तिमीहरूले भनेर विश्वास गरेका थिए, तिमीहरूका मिठा गुलिया कुरामा भुलिरहेका थिए। अब तिमीहरूका मिठा गुलिया कुरामा कोही पनि भुल्नेवाला छैन। तिमीहरूको कालो करतुत 35 वर्षदेखि मेरो बाजेदेखि लिएर मैलेसम्म र मेरो छोरा नातिलेसम्म देखिरहेका छन्। त्यसकारणले अब तिमीहरूले यी कुराहरूबाट फाइदा लिनेछौ भन्ने सोचेका छौ भने यो तिमीहरूको दिवा सपना मात्र हुनेछ। यो कुरा याद राख। जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले सत्ता हातमा लिँदैनन् तबसम्म यी भ्रष्टाचारीहरू बाहिर यसै गरी घुम्नेछन्। यिनीहरूले यस्तै धम्की दिएर अहिलेको सरकारलाई, जेनजी पुस्तालाई फुटाउने कोसिस गर्नेछन् र गुमराहमा राख्ने कोसिस गर्नेछन्। त्यसकारणले तिमीहरू जेनजी पुस्ताका भाइ बहिनीहरू, आदरणीय जेनजी पुस्ताका भाइ बहिनीहरू, तपाईँहरूलाई पनि म यो कुरा अवगत गराउन चाहन्छु। तपाईँहरू कसैको बहकावमा लाएर नबहकिनुहोस्। सुतेर चिम्म गरेर आँखा मारेर एकैछिन सोच्नुहोस्। 5 मिनट एकान्तमा बसेर आँखा चिम्लिएर सबैको अनुहार पढेर हेर्नुहोस्, कसले उठाएको थियो सर्वप्रथम भ्रष्टाचार विरुद्धको कुरा, कसले खोलेको थियो ती भ्रष्टाचारका फाइलहरूको सुरुवात कसले गरेको थियो, यो कुरा हेक्का राख्नुहोस्। टेलिभिजनमा कराउँदा समेत रवि लामिछानेले भ्रष्टाचारको विरुद्धमा कडा रूपमा आवाज उठाएका थिए। उनी एक मात्र व्यक्ति थिए अहिले जो जेनजी पुस्ताको माग बनेर आएको छ, जेनजी पुस्ताले उठाएको कुरा बनेर आएको छ। रवि लामिछानेलाई फसाउन कति प्रपञ्च रचिएको रहेछ भन्ने कुरा त अहिलेका गृहमन्त्रीले समेत खुलासा गरेका छन् नजानिदो ढङ्गबाट। जसले बुझ्छ त्यो मान्छेले बुझिसकेको छ। त्यसकारणले अब पनि ढिला गरियो भने हाम्रो देश नेपालमा ठूलो रक्तपातको सम्भावना छ। यो देश कसैले एक इन्च पनि लैजान सक्दैन। यो कुरा हेक्का राख्नु जरुरी छ। अन्तर्राष्ट्रिय अदालतहरू छन्, अन्तर्राष्ट्रिय कानुनहरू छन्, नेपाली जनताहरू अझै जिउँदैछन्, नेपाल भक्त गएका नेपाल भक्त नेपाल प्रेमीहरू अझै पनि जिउँदैछन्। तबसम्म तिमीहरूले कुनै पनि हालतमा यो देशलाई एक इन्च पनि यताउता गराउन सक्दैनौ र यो देशलाई बिगार्न सक्दैनौ, बिगार्न दिँदैनन् अबका युवा पुस्ताले, नयाँ पुस्ताले। तर नयाँ पुस्ताले सोच्न के जरुरी छ भने कसको नेतृत्व ठिक हुन्छ, कसले उठाएको थियो आवाज, यो कुरालाई मनन गर्न जरुरी छ। धन्यवाद, नमस्कार।